Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको population growth related problem solve गर्न जाँदैछौँ। सो आज हामी हेर्छौँ एक्सर्साइज 4.1 को example number 6। 2 years ago, the population of a town was 2,50,000. If the present population is 2,70,400, find the rate of growth of population. So क्वेसनले के भनेको छ भने एउटा सहरको जनसङ्ख्या 2 वर्ष पहिले चाहिँ 2,50,000 थियो र अहिलेको जनसङ्ख्या चाहिँ 2,70,400 छ भने जनसङ्ख्या वृद्धि दर चाहिँ कति छ त भनेर क्वेसनले सोधेको छ। सो यो एउटा सिम्पल न्युमेरिकल नै हो। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले कि त प्रेजेन्ट पपुलेसन PT कि त इनिसियल पपुलेसन P निकाल्ने टाइपको प्रब्लम सल्भ गर्यौँ भने यो भिडियोमा चाहिँ हामी rate of population growth R निकाल्ने टाइपको प्रब्लम सल्भ गर्दैछौँ। सो अब रेट अफ पपुलेसन ग्रोथ कसरी निकाल्छौँ हामी सल्युसनतिर लागौँ। सल्युसन हामीलाई गिभन छ population of a town 2 years अगोको भनेको initial population of a town, initial population of a town P is equals to 2,50,000 र present population of a town कति दिएको छ त? Present population of a town PT is equals to 2,70,400 दिएको छ। अब हामीलाई 2 years ago, यसको मतलब 2 वर्षको टाइम दिएको छ। टाइम टी भनेको 2 years दिएको छ भने हामीलाई चाहिँ rate of population growth R चाहिँ फाइन्ड आउट गर्नुपर्नेछ। सो हामीसँग P छ, PT छ अनि T छ भने R सजिलै हामी हाम्रो फर्मुला लगाएर निकाल्न सक्छौँ। सो हामीसँग फर्मुला छ PT is equals to P bracket 1 plus R divided by 100 को होल पावर T। So हामीलाई PT दिएको छ 2,70,400 is equals to P भनेको 2,50,000 ब्राकेट 1 प्लस रेट भनेको हामीले फाइन्ड आउट गर्नुपर्नेछ र हामीलाई टाइम दिएको छ 2 years। So यसलाई अब हामी सल्भ गर्छौँ यही क्वेसनलाई र r को भ्यालु फाइन्ड आउट गर्छौँ। अब हामी 2,50,000लाई यतापट्टि ल्याउँछौँ। 2,70,400 डिभाइडेड बाई 2,50,000 इक्वल्स टु अब यहाँ बाँकी हुन्छ 1 प्लस r divide by 100 को होल स्क्वायर। और हाम्रो यो 0 0 दुईटा क्यान्सल हुन्छ र हामीसँग बाँकी हुन्छ 2704 डिभाइडेड बाई 2500। यो बराबर अब हामी यहाँ एलसिएम लिन्छौँ 100 plus r divided by 100। LCM लिँदा चाहिँ यति आउँछ, यसको होल स्क्वायर हुन्छ। और 2704 भनेको चाहिँ 52 को स्क्वायर हो अनि 2500 भनेको 50 को स्क्वायर हो। सो यसलाई होल ब्राकेट स्क्वायर म लेख्छु किनकि यो दुवै स्क्वायरको फर्ममा छ र यता हाम्रो छ 100 प्लस r divided by 100 को whole power square. So power square स्क्वायरमा आएपछि हामीले चाहिँ यो स्क्वायर स्क्वायर पावर क्यान्सल गर्न सक्छौँ। अब हामीसँग कुनै पावर छैन र सिम्पल फर्ममा चाहिँ यो सल्भ गर्न सक्छौँ। और हामीसँग छ अब 52 divided by 50 is equals to 100 plus r divided by 100। अब यसलाई क्रस मल्टिप्लाई गर्छौँ र आउँछ 5200 is equals to 50 into 100 भनेको 5000 plus 50 r हुने भयो। और 5200 minus 5000 गर्दा 200 हुन्छ is equals to 50 r हुने भयो। देयरफोर यहाँबाट हाम्रो r को भ्याल्यु 4% आउने भयो। So the rate of growth of population of the town, त्यो सहरको जनसङ्ख्या वृद्धि दर चाहिँ कति रहेछ त? Is 4% per annum रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। सो यो भिडियोमा चाहिँ हामीले rate of growth of population निकाल्ने टाइपको प्रब्लम पनि सल्भ गर्यौँ। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टाइपको प्रब्लम लिएर आउँछौँ।